आउनु न यहाँ जाम, हामी यहाँ कहाँ जान लाग्यौँ भन्ने कुरा। कार्यक्रम सुरु नभए भएर चाहिँ हामी चाहिँ यस्तो बुलबुलेको गेटतिर गइदिउँ भन्ने हो।
ए सिङ्गम हो सिङ्गम। ए गोली हान्छ फेरि सिङ्गम।
साइनो होटेलमा पो आइपुग्यो, साइनो चाउमिनले। प्रोग्राम सुरु भएन, सरहरूले तयारी गर्दै हुनुहुन्छ। हामी चाहिँ काम गर्नुपर्छ भनेर माथि आएर टाइम पास गरिरहेछौँ। तर साँच्चीमा यस्तो चाहिँ होइन है। Hello guys, welcome back to my new video. साथीहरू, अहिले सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू, आज चाहिँ हामी एउटा प्रोग्राममा जाँदैछौँ IT सम्बन्धी। अनि अहिलेको जमानामा चाहिँ आइटीको बारेमा जानिरहनुपर्छ। अहिलेको इन्टरनेट टेक्नोलोजी जमानामा चाहिँ त्यही भएर आइटीको बारेमा के के जानकारी पाउँछौँ अरू हजुरलाई देखाउनेछौँ। एक्साइटेड छौँ हामी चाहिँ जानलाई। म यहाँ र म उहाँलाई चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ, के के सिक्नुहुन्छ आज गएर अहिले पछि सोध्छु म उहाँलाई चाहिँ। अहिले चाहिँ हामीलाई हतार छ साथीहरू, 11 बजे पुग्नुपर्ने छ, त्यही भएर आज चाहिँ अलिक ढिलै भयो क्या। अब बाटोमा भिडियो गर्नु पाइन्न होला, अब जानुपर्छ छिटो छिटो हतार हतार गरेर। साथीहरू, आज हामी कहाँ छौँ भनेपछि होटल बुलबुले भ्यू ट्याक्कै आइपुग्यो। साथीहरू, आज चाहिँ हामी यहाँ हाम्रो कम्प्युटरको चाहिँ IT सम्बन्धी कार्यक्रम रहेछ, त्यही भएर अलिअलि आइटीको बारेमा जानिन्छ भनेर यसो आएको छौँ। अनि अहिले चाहिँ अरू अरू कोही आउनु भएको रहेछ, त्यही भएर हामी चाहिँ यसो भिडियो गरेर बसिरहेछौँ। एकछिनमा हाम्रो सर आउनुहुन्छ, अनि चाहिँ माथि जानुपर्छ। ल साथीहरू, हामी चाहिँ कार्यक्रम सुरु भएन, हामी चाहिँ यसो बुलबुलेतिर गेटतिर घुम्न जाऊँ, जानु त होला।
बुलबुलेतिर यस्तो घुमेर।
अनि हाम्रो चाहिँ अर्को साथी भेटिनु भयो। हजुरको नाम के हो भनिदिनु त? मेरो नि चिनजान त भएन।
मेरो नाम सपना कठायत हो।
सपना कठायत। कति बजे गुरुमा पढ्नुहुन्थ्यो?
मैले पढेर भ्याइसक्यो, पहिला बिहानकोमा पढ्थेँ, बिहान 6 बजेकोमा।
पहिला। हामी चाहिँ कम्प्युटर पढ्ने सबैजना एभरेस्टबाट।
म त होइन, म चाहिँ प्रो।
अनि हजुर चाहिँ पढ्नुहुन्न, पढेर भ्याइसके पनि त्यहाँको स्टुडेन्ट त हो नि, त्यहाँबाट सबैजना आउँदै हुनुहुन्छ।
मैले पढेर भ्याइसकेँ, मैले पढेर भ्याइसकेँ।
अहिले को को भेटिन्छ, कार्यक्रम सुरु नभए भएर चाहिँ हामी चाहिँ यसो बुलबुलेको गेटतिर गइदिउँ भन्ने हो। भित्र चाहिँ अब गएपछि टिकट काटेर घुम्न पाइन्न नि त, फुर्सद छैन, त्यही भएर
पछि कार्ड भएपछि जान
पछि जाम्ला। अहिले चाहिँ यसो आज यहाँ कस्तो छ गेट पुरै आज त प्याकै छ। आउनु न यहाँ जाम, हामी यहाँ कहाँ जान लाग्यौँ भन्ने कुरा। भित्र जान नपाए नि बाहिर त जान पाइयो त। मकै होटल क्या हो यो, जान किन मिल्दैन? हामी नास्ता खान जानु लागेको हो कि थाहा कसलाई थाहा हुन्छ र? होइन, मान्छेले यस्तो क्यामेरा देखेर उगाडा भएर हेर्ने। साइनो होटेलमा पो आइपुग्यो, साइनो चाउमिनले। यहाँ यता घुम्न जाऊँ भने त यस्तो रहेछ बुलबुले गेटको, के जानु के। यहाँ हाम्रो दुईजना गफ गरेर बसिरहनु भएको छ। के को बारेमा गफ गर्दै हुनुहुन्छ? कतिको आमै फुल त पुरै यस्तो हुँदो रहेछ त।
माला स्वागत पाइयो क्या।
साथीहरू, हाम्रो सर चाहिँ आउनुभयो है, सरको लागि यस्तो गरेर। Good morning sir. सरको लागि त फुल लिएर आउनु भएको त, कसको लागि फुल?
हेलो हेलो, ठिक छ, राम्रो छ एकदम।
ल जाम जाम, सरहरू आउनु भएको छ। हामी चाहिँ आउनु पनि धेरै छौँ है अहिले। यहाँ कार्यक्रम चाहिँ यहाँ रेडी हुँदैछ। होटल बुलबुले भ्यूबाट चाहिँ बुलबुलेको भ्यू देखिनु भएर नामै बुलबुले भ्यू राखेको होला किन। हेर्नु है, यहाँबाट भ्यू देखिँदो रहेछ, तर रुखहरूले कहाँ देखिनु, रुखहरूले पनि छेकिँदो रहेछ। अनि यहाँ पुरै ऊ त्यो जङ्गलै जङ्गल, त्यहाँबाट सब जाने उ त्यहाँ त पुरै जङ्गल रहेछ, कहाँ देखिनु। यता यही होला बुलबुलेको भ्यू। माथि जान दिन्छन् कि नै? माथि जान दिन्छन्? जाऊँ न माथि। हामी चाहिँ होटलको मान्छेलाई सोधेर यहाँ आएका रहेछन् त मान्छेहरू, आउनु मिल्छ कि नै भनेर सोधेको मिल्दो रहेछ। अब भ्यू हेर्न जान्छौँ हामी माथि टपमा गएर। यहाँ त पुरै यस्तो रहेछ त, ए तर त्यस्तो माथि त यस्तो रहेछ र है। ल कहाँको भ्यू हेर्ने हो त अब यो? भाइहरू यहाँ के गर्नु लागेको थियो, फोटो खिच्न लागेको छ यिनीहरू त आएर हामीले त थाहै नै। केही देखिँदो रहेछ भ्यू, जङ्गलै जङ्गल रहेछ। बाटो राम्रो है, त्यो परसम्म जङ्गलमा त्यस्तो खास चाहिँ हेर्ने उ त रहन्छ। कति धेरै छन् बुलबुले जाने मान्छेहरू। केही देखिन्छ होला भनेर आएको आशले, तर खासै त्यस्तो मैले चाहिँ देखेन। बुलबुलेभित्र नगयो नि बुलबुले भन्ने अगाडि जोडेर होटेलमा बसेर टाइम पास गरेर जाम बरु तलको यसो काम गरेपछि बरु यसो काम गरेर लाए त भन्छन्।
जाम पारोस्।
प्रोग्राम सुरु भएन, सरहरूले तयारी गर्दै हुनुहुन्छ। हामी चाहिँ काम गर्नुपर्छ भनेर माथि आएर टाइम पास गरिरहेछौँ। तर साँच्चीमा यस्तो चाहिँ होइन है। हामी यहाँ कस्तो रहेछ हेरौँ, देखिन्छ कि नै भनेर आएको, खासै देखिँदो रहेछ। अब जानु पर्यो तल। हाम्रो चाहिँ यहाँ अब कार्यक्रम सुरु भएन, यहाँ के अरे तयारी हुँदैछ। हेर्नु यतातिर चाहिँ कस्तो राम्रो रहेछ। यो बाहिरबाट टाँसे क्या, त्यही भएर हो नि। आजको यस कार्यक्रममा चाहिँ हाम्रो यहाँ वीरेन्द्रनगरको मेयर साहब आउँदै हुनुहुन्छ। अहिले उहाँको इन्ट्री हुन लागेको छ। हाम्रो हेरौँ, हामी यहाँ खुसी एक्साइटेड, यहाँ मेयरजीलाई भेट्न कति हतार हुनुहुन्छ।
खुसी भएको छ।
पहिला भेट भएको थियो कि नै?
आतुर लागिरहेको, भेट भएको थिएन, फर्स्ट टाइम।
ए म पनि फर्स्ट टाइम देख्दैछु, फोटोमा देखिरहेको फर्स्ट टाइम देख्दैछु, कस्तो हुन्छ है। ए आउनुभयो आउनुभयो हाम्रो मेयर साहब, नमस्कार।
सूचना सञ्चार तथा प्रविधिको विकासले पड्को मार्ने क्रम तीव्र थियो। तसर्थ सुर्खेत जिल्लामा पनि छरिएर रहेका सूचना सञ्चार र प्रविधि क्षेत्रका व्यक्तिहरूको उपस्थिति पनि बाक्लो हुँदै थियो। यही मौकालाई सदुपयोग गरी आदरणीय रामकिशोर रावल र टिमले केन्द्रीय कार्य समिति तथा क्यान महासङ्घका केन्द्रीय अग्रजहरूसँग समन्वय गरी रामकिशोर रावलज्यूकै अध्यक्षतामा 2067 सालमा सुर्खेतमा 7 सदस्यीय समिति गठन गरी जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको थियो। सबैलाई धन्यवाद, नमस्कार। Let's build in Nepal together, we can. Thank you.
हामी सबैले एउटै बुझेको कुरा के हो भने सूचना र प्रविधि अहिलेको विश्वको अभिन्न अङ्ग। हाम्रो देशले सूचनालाई नेपालको संविधानले नै मौलिक हकमा राखेको कुरा, अर्थात् हरेक कुराको सूचना हरेक व्यक्तिले पाउनुपर्छ, यो उसको व्यक्तिगत अधिकारको कुरा हो भन्ने कुरालाई पनि केमा राखेको छ त? मौलिक हकमा राखेको छ।
हाम्रो यहाँ अर्को साथी पनि भेटिनु भयो। आजको कार्यक्रमबाट के सिक्नुभयो हजुरले भन्नु त, के जानकारी पाउनुभयो मलाई
मलाई त
भन्नु न पहिला, के जानकारी पाउनु IT सम्बन्धी कार्यक्रम भनेर आएको, त्यसबारे के थाहा पाउनु भयो आज?
केही पनि थाहा भएको छैन मैले। नबनाउनु।
नहसाउनु न, हामी चाहिँ एकछिन भित्र बसिरहेको थियौँ, बोरिङ लागेर बाहिर आएको छौँ। यस्तो बाहिर आउनु ठाउँ रहेछ त, दामी।
आज सुर्खेत के अरे यो बुलबुले भ्यू होटल भनेको कहाँ हो, कहाँ भनेको खै?
बुलबुले भ्यू देखिरहनु भएको, कस्तो लाग्यो बुलबुले भ्यू?
राम्रो लाग्यो।
कुन हो भ्यू? यही हो?
अँ यही हो।
ऊ भ्यू यस्तो छ यहाँ। साथीहरू अब कार्यक्रम चाहिँ सक्यो, हामी चाहिँ अब नास्ता खाँदैछौँ है। नास्ता के हो त आज?
मामा
हाम्रो नास्ता त मोमो रहेछ, मोमो।
मामा खान लाग्छ।
ल मोमो टेस्ट गरेर भनिहालौँ त कस्तो छ यहाँ होटल भ्यू। ल मोमो टेस्ट गर्नु त, अँ कस्तो छ भनिहाल्नु है, जस्तो लाग्छ त्यस्तै।
म टेस्ट हान्नु जाउँ न बाहिर। मामा भइहाल्नु।
कुन मोमो हो? भेज मोमो हो कि चिकन हो कि? चिकन हो। कस्तो छ?
हुँदैन, गर्नुहुन्छ नि त। के खानुहुन्छ? चाउमिन?
ए बाफ्रे,
ऊ त्यो बाबु आउँछ।
ठिकै लाग्यो मोमो। ल साथीहरू अब चाहिँ हामी कोठातिर जाँदैछौँ।
घर।
अब हाम्रो मैयाले हामी आज चाहिँ प्रोग्राम IT सम्बन्धी प्रोग्राम भएको हुनाले हामी गएको थियौँ। आइटीको बारेमा के रहेछ त, यस्तो अलिअलि के के जानकारी पाइन्छ भनेर। अब हाम्रो मैयाले अब के के जानकारी पाउनुभयो आइटीको बारेमा, यसो उहाँबाट, उहाँकै मुखबाट सुनौँ के जान्नु भएको रहेछ उहाँले। ल हजुरले के सिक्नुभयो आजको कार्यक्रमबाट भन्नु नि त।
मैले त्यहाँ गएर आज के सिकेँ भने पहिलो कुरो त्यहाँ गएर भाषण सुने। भाषण चाहिँ त्यो के अरे भन्छ के सभाको बारेमा रहेछ, साधारण सभाको बारेमा रहेछ।
साधारण सभा
धेरै त आइडीको बारेमा लास्टै जिज्ञासु भएर गएको थिएँ, तर धेरै भएन। त्यो आइडीको बारेमा केही भएन। त्यो साधारण सभाको त्यो चाहिँ सुनियो गफसफ, यस्तो गर्ने उस्तो गर्ने, या ऊ यस्तो हुन्छ यस्तो हुन्छ हुन्छ नि त।
ए ऊ भने चाहिँ अब आफै बुझ्नु के हो, मैले नि बुझिहालेँ।
त्यो नेपाली भाषा हो, त्यस्तै त्यस्तै भयो आज। खासै इन्ट्रेस्टिङ छैन। अलिअलि मनमा ढकालज्यूसँग भेटघाट भयो।
हाम्रो मेयर साहबले चाहिँ मिठो गफ दिनुभएको थियो क्या। गफ भयो भने जे पनि कुरा त राम्रै पनि गरेका कुरा मिठो चाहिँ मिलाएर भन्नुभएको थियो। कसरी जान्नुभएको थियो गफ गर्नु खै, बानी लागिसक्यो होला नि त। अनि हजुरले के र के भन्नु लानु भएको थियो त?
घर
घरको
हाम्रो घरको के पहिलाको ए अङ्कल पनि आयो।
ओ my God, हाम्रो अङ्कल कहाँदेखि आउनुभयो?
तिमीहरूको लागि चाहिँ म घुमेर यो
के ल्याउनु भयो?
हामीलाई दिन मिल्छ कि नै खै देखाउनु त, दिनु नि त।
पानी मिल्छ त, किन मिल्ने?
आज नै अङ्कल हामी कहाँ गएको भनौँ न, एउटा ठाउँमा गएको IT भनेर गएको घरदेखि त्यहाँ गएर यस्तो त्यहाँको भाषा सभाको यति गफ सुनाएको, यति गफ सुनाएको, मेरो टाउको दुख्न घर आएको छु अहिले चाहिँ।
कुन ठाउँ है?
नै त्यहाँ
हाम्रो त्यहाँ लोकेन्द्र सरले हेर्नुहुन्छ फेरि हाम्रो भिडियो, हाम्रो सरको अध्यक्षले फेरि
यसो भए आज चाहिँ कस्तो भयो त रमाइलो मौसम आज स्याटरडे कान्छी है?
आज रमाइलो भयो,
त्यही स्याटरडे उपभोग गर्न गएको 4 घन्टा खेर फालियो,
खेला फालियो
अलिअलि जान्यो,
4 घन्टै भयो।
नै, खेला फालियो कि त्यसलाई रमाइलोमा गर्ने कि खेला फालेकोमा गर्ने
अलिअलि रमाइलो, अलिअलि खेला खानेको, अलिअलि सिकेको भनौँ।
दुवै इन्भेस्ट।
हो र?
सिक्नु त सिकिहालिन्छ अङ्कल, अलिकति भयो नि सिक्यो।
अलि मनमा ढकाल उतै मिठो मिठो गफ सुनेर आयो।
होइन यो
मेयर साहबलाई प्रत्यक्ष रूपमा देखियो, त्यही हो।
मैले पहिला पनि देखेन, तर आज 3-4 चोटि पछि देखेँ।
हो। ल ल बधाई छ घुमेकोमा, तपाईँ इन्जोय पनि गर्नुपर्छ। आज स्याटरडे शनिबार दिन घुम्नु पनि पर्छ, रमाइलो चाहिँ गर्नुपर्छ, यस्तै छ त होइन र?
हो। फाइनल्ली हामी चाहिँ आफ्नो कोठामा आइसक्यौँ घरमा। किन हामी चाहिँ पर प्रोग्रामबाट आएर म चाहिँ यहाँ नुहाएर पनि बसिसकेँ।
रिलिज गर्ने मैले कपालको देखाउनु, कपालको ढुस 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 ढुस। ए सिङ्गम हो सिङ्गम। ए गोली हान्छ फेरि सिङ्गमले।
आजको भिडियो चाहिँ यति नै। अनि लाइक सेयर कमेन्ट पनि गर्नुहोला र नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।